हेलो गाइज, आज चाहिँ हामीहरू चाहिँ बुवा र म चाहिँ नेपालगञ्ज जान लागेका छौँ। त्यस कारणले गर्दा हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। सुरु डाँडाकाँडा पनि एकदम रमाइलो ठाउँ छ हाम्रोतिर चाहिँ भन्दाखेरि चाहिँ हैन। अब बाटो नराम्रो भए पनि अब बाटो त बिस्तारै बन्लान्, नेताहरू छँदैछन् हैन, नेताहरूले गरिहाल्छन्। अनि त्यसपछि आएर बाटो चाहिँ काहीँमा राम्रो छ फेरि के, काहीँमा पिच छ, काहीँमा पिचै छैन के, एकदम उही छ। अनि त्यसपछि आएर हाम्रो नाग्ममा पनि, नाग्ममा अहिले पिच चाहिँ बने है, त्यहाँ उहाँमा मात्रै, नत्र पिचै छैन। यो चाहिँ हाम्रो अब मानमा जाने ठाउँतिरको, मानमा भनेको हाम्रो सदरमुकाम जाने बाटो हो। सदरमुकामको यो मा चाहिँ पिच छ फेरि, एकदम राम्रो पिच बनाएको, तल तल फेरि छैन है। गएर म टिका सिका लाएर टक्क पारेर हिँडिरहेछौँ। म पछाडि नि झोला बोकेर हिँडेको छु। बुवा चाहिँ बज्यैहरूलाई अरू अरू सबैलाई भेट्नुपर्ने छ, भेट्न जानु छ। अनि त्यसपछि आएर हामी चाहिँ नेपालगञ्ज आज नै पुग्ने भन्ने लक्ष्यमा हिँडेका छौँ। अब के हुन्छ अब हेरौँ, अब हिँड्दैछौँ, गइरहेछौँ, कतिखेर पुग्छौँ केही थाहा छैन, अत्तो पत्तो छैन। हाम्रोतिरको घरहरू पनि फेरि तर यहाँ देखाएको छैन है। अब डाँडाकाँडाहरू मात्रै परेको जस्तो देखिरहेछौँ देख्न चाहिँ। यो चाहिँ मान्मभन्दा यतापट्टिको साइडतिरको ठाउँ हो है। अनि यहाँ हेर्नुहोस् यो दैलेखतिर हो। दैलेखमा हाम्रो कस्तो राम्रो, हामी माथिल्लो बाटोबाट जाने भनेर भनिरहेको थियौँ कि बुवा र म, अनि माथिल्लो बाटो जाने भनेर। अनि त्यसपछि आएर बुवाले यो बाटो यहाँबाट न यहाँबाट चाहिँ उहाँमा हुन्छ, माथिबाट अर्को बाटोबाट गएर माथि जान पनि पाइन्छ भन्नुभएको थियो। अब हामी माथिल्लो बाटोबाट, ए माथिल्लो बाटो त एकदम राम्रो होला सोचेको त झन् कच्चा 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 बाटो आयो। अनि कति मिनट लाग्दो रहेछ खै, आज ट्राई गरौँ भन्नुभयो बुवाले चाहिँ होइन, ट्राई गर्न लागेको। अनि त्यसपछि बाटो त यति सानो के, यत्रो। फाइनली मैले पनि बाइक चलाइयो है, अब चलाउन लागेको छु, चलाउँदैछु। अहिले बाटो चाहिँ राम्रै आएछ है। अनि त्यसपछि आएर बुवालाई पनि एकदम थाके लागेको जस्तो भएको थियो क्या। अनि म चलाउन लागेको, बुवाले भिडियो बनाउनु भएको रहेछ है, मैले त थाहा पाएन। अनि त्यसपछि आएर म त्यति देखिनु पनि देखिएको छैन, त्यो हात मात्रै देखिरहेको छ, म चाहिँ हो है। त्यो चाहिँ मैले बाइक चलाएको हो चलाउन चाहिँ। अनि बुवाले भिडियो बनाइराख्नु भएको रहेछ, थाहा चाहिँ भएन है। अनि बाटो चाहिँ एकदम त्यो पिचै पिच थियो, यस्तो घुमाउरो घुमाउरो बाटो थियो। अनि त्यही बेला गर्दा त्यो चलाएको। त्यसपछि आएर अनि मलाई थाके लाग्यो कि एकदम, यस्तो न 3 घन्टा जति चलाएँ है बाइक, अनि 3 घन्टा 3.5 घन्टा जति चलाएँ, यो थाके लागिसक्यो। अनि अब कहिले नचलाएको त भइगयो। अनि त्यही बेला गर्दा अनि बुवा लाउनु तपाईँ चलाउनु, म त मलाई हात पनि दुख्यो, यस्तरी हात अब कसैको समातेँ त्यही हात दुख्यो, तपाईँ चलाउनु भनेर भने। अनि बुवाले चलाइराख्नु भएको छ। हामी दैलेखकै त्यो कुन उतिरै छौँ के, माथिल्लो बाटोबाट गएका छौँ नि, त्यही बेला गर्दा माथिल्लो बाटोमै छ, राम्रो बाटो रहेछ, तर लामो रहेछ कि त्यो ठाउँ चाहिँ लामो बाटो रहेछ, तर एकदम राम्रो थियो। हामी पेट्रोल पम्पमा पनि गयौँ है, पेट्रोल पम्प चाहिँ देखाएको थिएन मलाई, बुवा जाऊँ पेट्रोल पम्पमा भनेर भने। अनि बुवाले पनि लग्नु भएर पेट्रोल पम्पमा गएर यसो फोटोसोटो खिच्यौँ है, के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर टक्क पारेर। अनि त्यसपछि आएर बुवाले भिडियो पनि बनाइदिन्छु त्यो, अनि के फोटो मात्रै खिचिस् र अब कहिले आउनेछ जसो भन्ने तरिकाले भन्नु भएन। अनि त्यसपछि आएर त फोटोसोटो यस्तो भिडियो सिडियो बनाइदिएको, फोटोसोटो खिच्यौँ। अनि अब कहाँ जाऊँ कहाँ जाऊँ भनेर सोध्यो है। अब यो चाहिँ अब पेट्रोल पम्पमा त हेरियो देखियो, पानी पनि दिनुभयो क्या एउटा पुलिस दाइले है, पानी प्यास लागेको थियो, यस्तो गर्मी भइरहेको थियो अब, अनि उयो कपडा कति धेरै लगाएको, अनि पछि आएर पानी दिनु भएन, पानी दिनु न अङ्कल भनेर भनेको, यतापट्टिको दाइ हुनुहुँदो रहेछ, पानी खायौँ। अनि त्यसपछि त्यहाँबाट गयौँ। अनि एउटा यो ठाउँ एउटा मन्दिर रहेछ कि त्यहाँ पेट्रोल ऊ नै भएको
ज्वालामुखीको दर्शन। अब यो श्रीस्थान हो, श्रीस्थानको ज्वालामुखी हो। त्यो माथिको कालो लगाइराख्न त्यो टिका त्यहाँ होइन, तल त्यो माथि हुन्छ नि, हो त्यो टिका लगाइरहनु राख्न। यो अब यो श्रीस्थान ज्वालामुखी, कसैको नजर नलागोस् मेरो छोरीको, हेरिसमाई मेरो छोरी सकुशल गन्तव्यमा पुगोस्, यही छ मेरो हजुरसँगको कामना। ल भेटी चढा।
पेट्रोलको खानी भएको भन्नाले जलिराख्ने कि जतिखेर पनि बलिरहेको छ है। अनि त्यसपछि आएर यहाँ चाहिँ दर्शन सर्शन गरी नमस्ते सबै।
ज्वाला देवी सम्बन्धित ज्वाला मन्दिर आएका छौँ। यहाँ शिवजी हुनुहुन्छ, यता चाहिँ यता शिवजी हुनुहुन्छ, यहाँ विराजमान हुनुभएको छ। यता उहाँको हुनुहुन्छ भगवानहरू। र यता ज्वाला, जुन ज्वाला आफै ऊ भइरहेको हुन्छ, हेर्नुहोस् भित्र आफै बलिरहेको छ, यहीँ भित्र आफै बलिरहेछ, तलबाट जमिनबाट आएर यहाँ पानी यता पनि छ अरे, गएर आउनु पर्ला यसोमा। औ मन्दिर त दामी छ, यहाँ मन्दिर भगवान्का उयोहरू छन्। हो शिव भगवान् बस्नुभएको। यहाँ त मजाले भित्र आउनु मिल्दैन होला जुत्ता। शिवजी पञ्चकोशी ज्वाला क्षेत्र श्री मन्दिर। कृपया पुलको क्षमता। यहाँ पुलले भाँच्या रहेछ, यो पानी उ भएर बढी पानी भएर आएर चाहिँ कस्तो राम्रो उ रहेछ र मन्दिर। आम्मामा खतरा रहेछ। उता पनि ज्वाला छ अरे, त्यहीँ जान लागेको छु म चाहिँ। यहाँ कसैले के के बनाउनु उ गर्ने रहेछन्। आछ त यो कति राम्रो मन्दिर छ हेर्नु, तर के गर्नु दुर्भाग्य यो पानी यो छ नि, बर्खामा हिउँ, बर्खा महिना पानी आएर यत्रो माथिसम्म पुग्यो, तर त्यो अरे पानी जति भित्र गए पनि बल्ल चाहिँ नछोड्ने अरे के ज्वाला। यस्तो होस् नि खतरा, बल्लै नछोड्ने हो नि। पछि बाटोमा रहेछ यता चाहिँ मन्दिरको भूभाग। शिव पार्वती विराजमान होस्। शिव पार्वती। यता चाहिँ शिव पार्वती हुनुहुन्छ, यता बसिरहनु भएको छ, विराजमान भइरहनु भएको छ, बाहिर हुनुहुन्छ। र यहाँ मन्दिर छ एउटा, त्यो मन्दिर यहाँ पारिपट्टि हेर्नु। आमा यहाँ के भएर बलिरहेको त, यहाँ त अर्कै तरिकाले बलिरहेछ है। यहाँ ठिकै छ, आगो आयो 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 भने गयो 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 भयो जस्तो छैन। हामीहरू त्यो फाल्छौँ नि मट्टीतेल, मट्टीतेल फालेपछि आउँछ नि त्यो आगो, त्यस्तै भइरहेको छ यहाँमा चाहिँ। भगवान् रक्षा गर्नुहोस्। आगो त्यसरी बलिरहेको छ यता चाहिँ। अब उता यो मन्दिर भइहाल्यो, उता शिव पार्वती बसिया ठाउँ भइगयो। अनि यता पनि कस्तो मजाका नागहरू, मूर्तिहरू चाहिँ धेरै रहेछन् यहाँ चाहिँ बनाएको मूर्तिहरू एकदम धेरै देखेँ मैले, धेरै मात्रामा मूर्तिहरूको सङ्ख्या। खुट्टा दुखिहाले, खुट्टा दुखिहाले। जङ्गलै जङ्गल, वरिपरि जङ्गल छ, बिचमा यहाँ केराको बोटहरू पनि रहेछ, केरा खान पनि मिल्ने रहेछ। जानुपर्छ क्या केरा खान। शिव भगवान् बाहिर तथास्तु बालिकी, तँलाई के वरदान चाहियो भनेर हामीसँग सोधिरहनु भएको छ। यहाँ चाहिँ शिव भगवान्, यहाँ केरा, यहाँ यत्रो कस्तो मजाले बलिरहेछ यो चाहिँ। थकाइ लाग्यो, अब जान्छु बिस्तारै बिस्तारै। यता उहरूको फोटोहरू यति धेरै छन् यिनीहरू त भगवान्हरूको फोटो। यो पनि अर्को भयो ज्वाला उता भित्ता।
र एकदम मन्दिरमा गएर थाकेर एकदम हैरान भएको। अब यसो लाली गुराँसहरूको पनि फोटो खिचौँ न कहिलेकाहीँ, अब कहिले हुने हेर भनेर लाली गुराँसको फोटोसोटो खिच्यौँ। अनि फाइनली भ्याइयो। सुर्खेतको माथिपट्टि रहेछ, त्यस कारणले गर्दा यसो फोटोसोटो खिच्यौँ। अनि भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो त छैन तर पनि थोरै थोरै राम्रो गराउन प्रयास गरेको छु।